यो त बन्दै गर्न पर्ने क्षमता किन भयो भने बन्द गर्न पर्ने त खास कारणले भयो नि त। यसले त परिवारलाई ध्वंस गरेछ, नाता सम्बन्धलाई ध्वंस गरेछ, मान्छेको शील र अश्लील के हो त्यो कुराको टुङ्गो छैन तपाईँको, होइन। हजारौँ मान्छेको लाइभमा बसेर मान्छेले प्राइभेट अङ्गहरू देखाएर मान्छेहरूलाई यस्तो यस्तो खालको पोर्नोग्राफी भन्दा पनि खतरनाक प्रस्तुतिहरू छन्। अनि यो बन्द नगरेको भए चाहिँ यो पाटोमा विमर्शै आउँथेन। सरकारको पहिलो स्टेप बन्द गर्ने भयो। वकिलहरूको काम मुद्दा लड्ने नै हो, होइन, किनभने हामीले मौलिक हकमा सूचना अभिव्यक्तिको प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर थुप्रै सूचना हकदेखि धेरै कुराहरू संविधानको मौलिक हकमा हामी लडेर राख्यौँ। यी हरेक सरकारले गरेका या व्यक्तिले गरेका ज्यादती या सरकारले गरेका निर्णयका विरुद्ध यसको उपचार खोज्ने अधिकार चाहिँ रिटको माध्यमबाट अथवा रेगुलर अरू कानुनलाई समाएर अदालत जान पाउने व्यवस्था छ। त्यसको प्रयोग गरेर वकिलहरू या सरोकारवालाहरू जान सक्नुहुन्छ। यो कुनै ठुलो कुरै भएन, किनभने वकिलहरूले त महत्त्व दिनु वा दिनु भएन भन्ने कुरा होइन, कानुन व्यवसायको त काम हो नि, त्यसकारण उहाँहरूले गर्नुभयो, आफ्नो त्यो व्यावसायिक काम हो, त्यसलाई म त्यतिकै रूपमा लिन्छु। अब भोलि अदालतले त्यसलाई होइन यो अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लायो त्यसलाई खोल भन्यो भने पनि त्यो एउटा कुरा होइन, यसलाई रेगुलेट गर्ने यी कुराहरू गरेर खोल भन्छ। मेरो विचारमा न्यायालयले के भन्ला भन्दा यी विषयहरूमा रेगुलेट गर र यसलाई खोल नै भन्ला अदालतले, त्यो त हामीले पनि भनिरहेछौँ। अहिले यो टिकटक बन्द गरेर हाम्रो आम्दानी पनि हामीले गरेका थियौँ भन्ने साथीहरू पनि देखेँ मैले। र अझ जरुरी त के छ भने आम्दानी योग्य पुँजीमा कर लाग्छ र ती जति पनि टिकटक मार्फत व्यवसाय गरेका, अनलाइन व्यवसाय गरेका मान्छेहरूलाई रेगुलेट गरेर करको दायरामा ल्याउनु पनि आवश्यक छ। हामीले चाहिँ देश विकास गर्ने भन्ने आम्दानी कहाँबाट गर्ने त, कर उठाउनु त पर्यो त, आम्दानी योग्य पुँजीमा कर लाग्छ। यहाँ हाम्रो जमानाका हाम्रा कलेज युनिभर्सिटीका दिनहरूमा त इन्टरनेट सेवै थिएन भने क्या, अनि आज आएको चिजलाई आज यो नभएर यसको अल्टरनेटिभ फेरि अरू एप्लिकेसन्सहरू अरू सामाजिक सञ्जाल नभएको पनि होइन। त्यसकारण यी चिजहरूमा चाहिँ यति धेरै रोइलो गर्नुपर्ने छैन। जसले जसले हामीले बिजनेस गरेका थियौँ भन्नुहुन्छ, ओके कम टु अनलाइन बिजनेसमा आउने हो भने करको दायरामा पनि आउनुहुन्छ, राम्रै कुरा भयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
अहिले लगभग यो बढी चर्चामा टिकटक आयो। तपाईँलाई अहिले टिकटकतिर देखिन्न अब, किनकि टिकटक प्रतिबन्ध लाग्यो। यसले तपाईँलाई असर पारिरहेछ कि ठिकै छ?
यो अहिले यस्तो खालको प्रश्नभन्दा पनि टिकटक किन सरकारले बन्द गर्न पर्यो, यसको अन्तर्यमा के थियो भन्ने कुरा एउटा त्यो विमर्श गर्न जरुरी छ। दोस्रो चाहिँ के हो भन्दा अभिव्यक्ति स्वतन्त्रता भनेको कति हो, मिडियाको अब स्वतन्त्रता भनेको कति हो, वाक स्वतन्त्रता भनेको कति हो, त्यसका सीमाङ्कन हुन्छन् कि हुन्नन् भन्ने कुरासँग चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। र अहिले मैले यो टिकटकको बन्द गर्ने सरकारको निर्णयका पछाडि धेरै मान्छेले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतासँग हेरेर कमेन्ट गरे पाएँ। प्रेस स्वतन्त्रता भएका, अभिव्यक्ति स्वतन्त्र भएका पुराना लोकतान्त्रिक मुलुकहरूमा पनि तपाईँको एक प्रकारको अफिसियल सेन्सरसिप हुन्छ। जस्तो उदाहरणको लागि यो टिकटकतिर यी एप्लिकेसन्सकोतिर नजाउँ, जस्तो अमेरिकामा हामी कुनै सरकारी डेलिगेट्स हामी गयौँ भने त्यहाँको प्रोग्राममा बोल्नुभन्दा अगाडि हामीले बोल्ने कन्टेन्ट के हो आयोजकलाई पहिले दिनुपर्छ। त्यो कन्टेन्ट ओके भइसकेपछि बल्ल त्यो रिटर्न डकुमेन्ट पढ्ने हो। चाइना गयौँ भने पनि त्यस्तै हो र अफिसियल डकुमेन्टहरू जहाँ पनि पूर्व अलिकति त्यसलाई हेरिएर त्यसका बारेमा करेक्सन गर्ने हुन्छ। त्यहाँ जानुभन्दा अगाडि हामीले के गर्छौँ भने आफ्नो परराष्ट्र मन्त्रालय, आफ्नो अफिसियल जुन इन्टिटीहरू हुन्छ, जस्तो हाम्रो एम्बेसीहरू हुन्छ, मिसनहरू हुन्छन्, त्यो मार्फत हामीले अफिसियल भ्यू नै के हो भन्ने कुरा हामीले अफिसियलै लगेका हुन्छौँ। र त्यस्तो भ्यू पनि त्यसरी हेरिन्छ भने हरेक देशमा आफ्ना केही स्ट्यान्डर्डहरू हुन्छन् र त्यसलाई ख्याल गर्नुपर्छ। त्यस्तै टिकटकतिर पनि जाउँ। टिकटक एउटा सामाजिक सञ्जाल हो।
त्यो सामाजिक सञ्जालको प्रयोगकर्ताले आफ्ना सामाजिक सीमा र मर्यादा आफै ख्याल गर्नुपर्छ भन्ने आधुनिक समाजमा मानिन्छ। तर त्यो सीमा र मर्यादाभित्र भयो कि भएन भन्ने कुरा चाहिँ का बारेमा सरकारले गम्भीरतापूर्वक लिएको पाउँछु म। किनभने सामाजिक सञ्जाल टिकटकभित्र जाने, अब जस्तो नि नाङ्गै देखिने, नाङ्गै प्राइभेट पार्टहरू देखाउने, पारिवारिक चाहिँ एकदम त्यो कलहहरू विग्रहहरूलाई अगाडि ल्याउने जुन अभिव्यक्तिहरू भएको छन् त्यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता हो कि होइन, होइन त्यो अभिव्यक्ति स्वतन्त्रताभित्र पर्छ कि पर्दैन, कि समाजमा यस्तै डिसअर्डर यस्तै खलबल पुर्याउने चिजलाई नै हामीले लोकतन्त्रमा गणतन्त्रमा हामीले चाहिँ त्यसलाई बढावा दिएको हो त भन्ने कुरा एउटा प्रश्न छ। र सँगसँगै सरकारले गरेको निर्णयमा यसलाई रेगुलेट गर्ने कि बन्द गर्ने भन्ने कुरा सँगसँगै दुईवटा कुरा आउँछ। डेफिनेटली यसलाई रेगुलेट गर्नुपर्छ र रेगुलेट गर्नुभन्दा अगाडिको स्टेप चाहिँ बन्द गरेर रेगुलेट गर्ने अथवा रेगुलेट गरेर बन्द गर्ने भन्ने कुरामा बग्रेल्ती आएका सामाजिक सञ्जालहरूमा हामीसँग प्रविधिदेखि लिएर धेरै कुराको सीमितताको कारणले यसलाई बन्द गर्ने बाटो लियो सरकारले, होइन? त्यो कारणले चाहिँ यो बन्द भयो। तर अब यसलाई फेरि खोल्दाखेरि यसका सर्टेन यसका टर्म एन्ड कन्डिसनहरू हाम्रो देशको सन्दर्भमा राखेर मात्रै यसलाई खोल्दा राम्रो हुन्छ जस्तो लाग्छ।
कुनमा चाहिँ पर्छ जस्तो
उदाहरणको लागि के छ भने जस्तो हामीले जति पनि एप्लिकेसन्सहरू छन् नि हाम्रो मोबाइलमा एक्सेसमा आउने, तिनीहरूलाई हामीले डाउनलोड गर्न चाह्यौँ भने त्यहाँभित्र कतिवटा शर्त हुन्छन् र कतिपय पेड हुन्छ, कतिपय फ्रीमा हुन्छ, कतिपय ट्रायललाई भने हुन्छ र यति धेरै शर्तसहितका पर्सनल डाटाहरू त्यहाँ गइरहेका हुन्छन्। त्यसै गरी नेपालमा पनि हामीले हाम्रो देशको सन्दर्भमा त्यति कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिले टिकटक मार्फत ओझेलमा परेका मान्छेहरू बाहिर आए, कला साहित्य भएका मान्छेहरू बाहिर आउनुभयो, यो त्यसका पनि केही व्यापार व्यवसाय गर्नुभयो, केही जनचेतनाका केही डक्टरहरूले जनस्वास्थ्यका कुराहरू यति राम्रोसँग दिनुभएको छ। फिटनेस कर्मीहरूले चाहिँ त्यसरी शारीरिक स्वास्थ्य यो सुसङ्गठनका बारेमा पनि दिनुभएको छ। त्यसमा इन्फर्मेसन अब टेक्निकल प्राविधिक विषयका जानकारहरूले त्यो विषयमा दिनुभएको छ। सेयर मार्केटको बारेमा अलट अफ यति धेरै इन्फर्मेसनहरू ग्यादर गरेर दिनु चाहिँ भएको छ। यद्यपि त्यो एकै ठाउँ मासमिस भयो कि त्यसकारण यसलाई हाम्रो फिल्टर गर्नु आवश्यक थियो र यसलाई रेगुलेट गर्न आवश्यक छ। अनि अर्को कुरा के छ भने अहिले यो टिकटक बन्द गरेर हाम्रो आम्दानी पनि हामीले गरेका थियौँ भन्ने साथीहरू पनि देखेँ मैले। र अझ जरुरी त के छ भने आम्दानी योग्य पुँजीमा कर लाग्छ र ती जति पनि टिकटक मार्फत व्यवसाय गरेका, अनलाइन व्यवसाय गरेका मान्छेहरूलाई रेगुलेट गरेर करको दायरामा ल्याउनु पनि आवश्यक छ। हामीले चाहिँ देश विकास गर्ने भन्ने आम्दानी कहाँबाट गर्ने त, कर उठाउनु त पर्यो त, आम्दानी योग्य पुँजीमा कर लाग्छ होइन। ट्याक्स पेयरले राज्यको सबै पोलिसीमा ऊ बोल्न पाउँछ, उसले आफ्ना प्रतिनिधि छान्न पाउँछ। ट्याक्स पेयर होइन भने उसलाई जरुरी छैन कि ऊप्रति नन ट्याक्स पेयर मान्छेसँग जनप्रतिनिधि जवाफदेही हुन्छन् या हुँदैनन् भने त हुँदैनन्, नहुन पनि सक्छन्, त्यो कुरा हो। त्यसले गर्दाखेरि यस्ता विषयहरूलाई चाहिँ गम्भीरतापूर्वक हेरिनुपर्छ जस्तो लाग्छ। टिकटक मात्रै होइन, अरू सबै सामाजिक सञ्जाललाई चाहिँ रेगुलेट त गर्नै पर्छ र हाम्रा युजर्सहरूले नेपाल भूमिमा अथवा नेपाल सरहदभित्र सञ्चालन गर्दै गर्दाखेरि उनीहरूलाई कुनै न कुनै रेगुलेसनको दायराभित्र ल्याउनु, अरू एप्लिकेसन्सहरू पनि ल्याउन चाहिँ जरुरी छ। तर ल्याउने कसरी, ल्याउने तरिका के हुन्छ, त्यहाँ कस्तो टेक्नोलोजी चाहिन्छ, कस्तो अपरेसन सिस्टम चाहिन्छ भन्ने कुरा चाहिँ त्यो फेरि अलग कुरा हो। र सँगसँगै मैले यो टिकटक बन्द गर्ने र खोल्ने या नखोल्ने डिबेट अर्कोतिर छँदैछ र मैले 3-4वटा नियमन गर्ने अथोरिटीहरूलाई चाहिँ सरकारले अहिले सबभन्दा पहिले चाहिँ यिनीहरूलाई एकदमै धेरै स्ट्रेन्थेनिङ गर्नुपर्छ। सामाजिक सञ्जाल, अनलाइन यी जम्मै चिजहरूलाई रेगुलेट गर्ने एउटा चाहिँ सबभन्दा ठुलो अनि इन्टरनेट सेवा प्रदायदेखि धेरै संसारको धेरै चिजको सेवा प्रदायलाई रेगुलेट गर्ने चाहिँ दूरसञ्चार प्राधिकरण हो। दूरसञ्चार प्राधिकरणलाई यति बलियो बनाउनुपर्छ कि त्यहाँ काम गर्ने मान्छेको यति धेरै मनोबल हाई गराउनुपर्छ कि उहाँहरूले क्रिएटिभली राम्रो कुरा सोचुन् र उनीहरूलाई हाई पेड पनि गर्नुपर्छ र त्यहाँभित्र राम्रो ब्रेन्डको मान्छेहरूलाई हामीले उहाँहरूलाई चाहिँ सजिलो बाटोबाट त्यो प्राधिकरणमा उहाँ टेक्निकल जनशक्ति हायर गर्ने व्यवस्था पनि गर्नुपर्छ। दोस्रो, हाम्रो सूचना यो सूचना विभाग अनि त्यसपछि मिडिया काउन्सिल छ, मिडिया काउन्सिललाई पनि त्यसै गरी एकदमै धेरै बलियो पनि, रेगुलेटेड पनि र उहाँहरूलाई पनि उच्च मनोबलका साथ काम गर्ने र दक्ष जनशक्तिलाई सजिलै हायर गर्ने। यो लोकसेवाको लेन्दी प्रोसेसबाट होइन, उहाँहरूलाई अर्को आफ्नो बाटोबाट उहाँहरूलाई चाहिँ कर्मचारी हायर गरेर त्यस्तो एउटा इफेक्टिभ जनशक्ति निर्माण गर्ने ठाउँ एउटा त्यो पनि बनाउनुपर्छ। अनि अर्को चाहिँ यो साइबर ब्युरो छ नेपाल प्रहरीको, साइबर ब्युरोमा काम गर्ने मान्छेहरू त्यत्तिकै एकदम उसमा आइटीमा पोख्त पनि हुनु पर्यो र उहाँहरूलाई आवश्यकता अनुसारको तालिम र उहाँहरूलाई इन्सेन्टिभको व्यवस्था गरेर त्यो ठाउँमा राख्नु पर्यो। यति काम गऱ्यौँ भने एउटा तहको काम हुन्छ। र अर्को कर र राजस्व बढाउने र आम्दानी बढाउने हो भने राष्ट्र ब्याङ्क एउटा नियमन गर्ने संस्था हो, त्यसलाई त हामीले एकदमै राम्रो बनाइरहेछौँ, राम्रै पनि छ। अझ यसलाई अझ यसलाई अझ रेगुलेट गर्नुपर्यो। राष्ट्र ब्याङ्कको नियमनका कारणले कतिपय ठाउँमा भएका मिसमासहरू, गलत डिसिजनहरूलाई सच्याउनु पर्यो। अर्को धितोपत्र बोर्ड, आजको क्यापिटल मार्केट र साना ठुला इन्भेस्टरहरू लगानी गरेर आम्दानी गर्ने एउटा महत्त्वपूर्ण ठाउँ क्यापिटल मार्केट हो। त्यसको धितोपत्र बोर्डलाई असाध्यै बलियो पनि बनाउनुपर्छ, शक्तिशाली पनि बनाउनुपर्छ, रेगुलेटेड पनि बनाउनुपर्छ, जवाफदेही पनि बनाउनुपर्छ। अर्को बिमा प्राधिकरण छ, बिमा त्यसमार्फत गरिने यस्ता जति पनि ओभरसाइट एजेन्सीहरू छन् ती एजेन्सीहरूलाई मात्रै नेपाल सरकारले अब अलिकति बलियो बनाऊँ र उनीहरूलाई राम्रोसँग काम गर्नलाई उच्च मनोबलले काम गर्ने वातावरण दिउँ। त्यति भयो भने यी धेरै चिज रेगुलेट भइहाल्छन्। त्यस कारण बन्द गर्ने र खोल्नेतिर नजाउँ। कुनै पनि चिजहरूमा कोही पनि मान्छेले त्यसलाई दुरुपयोग गर्यो भने तत्काल ट्र्याकिङ गरेर उसलाई कारवाही गर्न सकिनेसम्मका अवस्था बनायौँ भने चाहिँ यो चाहिँ हामीले चाहिँ यसको यो व्यवस्था लोकतन्त्रको चाहिँ सही प्रयोग सही उपयोग भएको चाहिँ मानिन्छ।
भनेको अहिले तत्काल बन्द भएको विषयमा चाहिँ तपाईँको अलिकति एकदम भनौँ न मनबाटै यो ठिक हो भन्ने चाहिँ छैन।
होइन, यसमा
नियमन हुनुपर्ने थियो, बन्द भयो, ठिक भएन भन्ने।
होइन, अहिले त बन्द, यो त बन्दै गर्न पर्ने क्षमता किन भयो भने बन्द गर्न पर्ने त खास कारणले भयो नि त। यसले त परिवारलाई ध्वंस गरेछ, नाता सम्बन्धलाई ध्वंस गरेछ, मान्छेको शील र अश्लील के हो त्यो कुराको टुङ्गो छैन तपाईँको होइन। हजारौँ मान्छेको लाइभमा बसेर मान्छेले प्राइभेट अङ्गहरू देखाएर मान्छेहरूलाई यस्तो यस्तो खालको पोर्नोग्राफी भन्दा पनि खतरनाक प्रस्तुतिहरू छन्। अनि यो बन्द नगरेको भए चाहिँ यो पाटोमा विमर्शै आउँथेन। सरकारको पहिलो स्टेप बन्द गर्ने भयो र यो बन्द गर्ने स्टेपले बल्ल यसलाई रेगुलेट गर्नुपर्छ भन्ने ठाउँमा आयो। नत्र गत अगाडिको हामी पार्लियामेन्टमा हुँदाखेरि यो सामाजिक सञ्जालहरूलाई नियमन गर्ने मिडिया काउन्सिल लगायतका यो मिडियामा क्लिनसिप लगायतका यी चार पाँचवटा यति महत्त्वपूर्ण कानुन आएको थिए तत्कालीन सरकारको तर्फबाट। गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदाखेरि त्यति बेला हामी सत्तापक्षीय सांसदै थियौँ, हामीले त ती कानुन आउनुपर्छै भनेका थियौँ, तर विभिन्न कारणले हल्ला गरेर त्यो कानुन ल्याइएन, किनकि त्यो बेला मान्छेलाई फिल भएको थिएन, त्यो कानुनका विरुद्धमा उभिए। तर आज त्यति बेला कानुन ल्याएको भए ल्याउँदा के भएको थियो, त्यति बेला बढ्ता सरकारले चाहिँ नियमन गर्न खोज्यो कि भन्ने देखियो। आज यो जे देखियो बन्द त होइन, नियमन गर भन्ने ठाउँमा आयो र सरकारले पहिला बन्द गरेर नियमन गर्ने स्टेप ल्याउनु पनि चलाखीपूर्ण निर्णय हो भन्छु र यो ठिकै निर्णय हो, ठिक निर्णय गरेको छ अहिलेलाई।
जुन रूपमा अहिले टिकटकहरूको प्रयोगकर्ताहरूले VPN use गरेर भए पनि चलाइरहेछन्, यो एउटा गलत त छँदैछ। तैपनि यसरी जस्तो सरकार एक्कासी यसरी आक्रोशित हुँदै गर्दा आउँदै गर्दा उता फेरि सरकार विरुद्ध अदालतमा 6-7वटा मुद्दा परिसक्यो। अब जसरी नै टिकटक खुल्नुपर्छ भनेर एउटा सामान्य मोबाइल एप्सको लागि यत्रो लडाइँ यो देशमा रोइ कराई किन हो त भन्ने।
यस्तो छ, अब त वकिलहरूको काम मुद्दा लड्ने नै हो होइन, किनभने हामीले मौलिक हकमा सूचना अभिव्यक्तिको प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर थुप्रै सूचना हकदेखि धेरै कुराहरू संविधानको मौलिक हकमा हामी लडेर राख्यौँ, जसले गर्दाखेरि अदालतमा संविधानको मौलिक हकका विरुद्धमा यो निर्णय भयो भनेर अदालतमा यसको कन्डेम गर्न, यसलाई च्यालेन्ज गर्न जान पाउने ढोका बन्द छ, खुला छ र लोकतन्त्रमा अदालत जाने ढोका जो कोहीलाई खुला छ। त्यसकारण अदालतमा विचाराधीन प्रश्नमा मैले कम्तीमा पार्लियामेन्ट अनि न्यायपालिका व्यवस्थापिका बुझ्या मान्छेले कम्तीमा यसका बारेमा आज बाहिर बहस गर्नुपर्ने जरुरी ठान्दिनँ। न्यायपालिकाले आफ्नो विवेकपूर्ण निर्णय दिन्छ, किनकि हामीले संविधानमै गरेको व्यवस्था हो कि यी हरेक सरकारले गरेका या व्यक्तिले गरेका ज्यादती या सरकारले गरेका निर्णयका विरुद्ध यसको उपचार खोज्ने अधिकार चाहिँ रिटको माध्यमबाट अथवा रेगुलर अरू कानुनलाई समाएर अदालत जान पाउने छ, त्यसको प्रयोग गरेर वकिलहरू या सरोकारवालाहरू जान सक्नुहुन्छ। यो कुनै ठुलो कुरै भएन, किनभने वकिलहरूले त महत्त्व दिनुभयो दिनु भएन भन्ने कुरा होइन, कानुन व्यवसायको त काम हो नि, त्यसकारण उहाँहरूले गर्नुभयो, आफ्नो त्यो व्यावसायिक काम हो, त्यसलाई म त्यतिकै रूपमा लिन्छु। अब भोलि अदालतले त्यसलाई होइन यो अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लायो त्यसलाई खोल भन्यो भने पनि त्यो एउटा कुरा होइन, यसलाई रेगुलेट गर्ने यी कुराहरू गरेर खोल भन्छ। मेरो विचारमा न्यायालयले के भन्ला भन्दा यी विषयहरूमा रेगुलेट गर र यसलाई खोल नै भन्ला अदालतले, त्यो त हामीले पनि भनिरहेछौँ। त्यति भन्यो भने ठुलो कुरा छैन। र रेगुलेट कहिलेसम्म गर्ने भन्दा सरकारले जहिलेसम्म आफ्ना पूर्वाधारहरू बनाउँछ सफिसियन्टली त्यति बेला चाहिँ गर्छ उसले। त्यस कारण
सरकारले पनि त तत्कालका लागि बन्द त भनेको छ नि।
तत्कालका लागि अर्को व्यवस्था नहुँदासम्मका लागि बन्द भनेको छ, त्यस कारण यो कुनै कुरा
जस्तो यहाँ एउटा हामीले मत सर्वेक्षण पनि गऱ्यौँ हिजो एकपटक होइन। यो मत सर्वेक्षणमा हामीले हाम्रो तर्फबाट चाहिँ हेर्दाखेरि 90%ले चाहिँ ठिक हो टिकटक बन्द भएकै भन्ने खालको मत चाहिँ दिइरहेका छन् दर्शकहरूको पनि भनौँ न, आम जनताले पनि यो टिकटक चाहिँ बन्द भएकै ठिक हो भनिरहेछन्। तर किन त फेरि यो 10% मात्रै छन् अहिले पनि? यो
होइन। टिकटक आजको मैले भनिहालेँ, यसलाई सुरुमा रेगुलेट गर्न खोज्दाखेरि यसका विरुद्ध यति धेरै आलोचना भयो कि कानुनै आउन सकेन। अहिले झ्याप्प बन्द हुँदा यसको अति भएको थियो, जम्मैले स्वागत गर्ने स्थिति बनाएको छ, बन्दै गर्न पर्ने अवस्था भएर सरकारले गरेको। अब कम्तीमा खुल्दाखेरि पनि टिकटक बन्द भएका पनि हामीले यसो गुगलमा तपाईँको ब्राउजरमा गएर सर्च गरौँ न त, त्यसपछि यति धेरै मुलुकहरूमा यो बन्दै छ। त्यस कारण बन्द गर्न पनि यसका खास सुरक्षा जोखिम, साइबर जोखिम, डाटाको जोखिम, अनेक प्रकारका जोखिमका कारणले गर्दा बन्द हुन सक्छ नि त। सोसल सामाजिक सद्भाव खलल हुने कुरा भयो भने त सरकारले त्यो सुरक्षालाई प्रत्याभूत गर्न सक्छ। त्यस कारण यो सरकार
परिवार परिवारबिचको हेर्नु त मेलमिलापै कम भयो, अहिले घरमा गयो सबैको हातमा मोबाइल टिकटक मात्रै।
अनि यो यसले गर्दा यो त अति नै समय पनि यति धेरै, अनि यसले चाहिँ यो इन्टरनेटलाई यति धेरै इङ्गेज गरिरहेको यी जम्मै चिज थिए। इन्टरनेट सेवाको बिजनेस पनि बढ्यो होला, टेलिकम प्रदाय संस्थाहरूका चाहिँ तपाईँको डाटाहरू धेरै चले होलान्, तर ठिक छ त्यसले राज्यलाई ट्याक्स पनि तिर्यो होला, केही छैन। तर हामीले के प्रडक्ट दियौँ र समाजलाई के गर्यौँ भन्ने गाली बेइज्जती जे गर्न पनि पाइने यस्तो चाहिँ हुँदैन कि। यो त अति नै भएको थियो। यो बन्द गरेर अहिले सरकारले तत्काललाई ठिक गरेको छ। अदालतले के बोल्छ, अदालत बोलिसकेपछि होला, अदालत बोले पनि जस्ताको तस्तै यो खोल भनेर अदालत बोल्दैन भन्ने कुरामा चाहिँ हामीलाई विश्वास लाग्छ, किनभने त्यस्तो हुनै सक्दैन। रेगुलेट गर भन्ने कुरा त सरकारले पनि रेगुलेट गर्छु नै भनेको छ। रेगुलेट अनि धरतीमा आए जतिका सबै एप्लिकेसन चलाउन पाउनु भन्ने कुरा पनि अभिव्यक्ति स्वतन्त्रताभित्र पर्दैन। संसारमा यति धेरै एप्लिकेसन्सहरू होलान् जसका बारेमा हामीलाई नलेजै छैन, होइन? यति धेरै अब त्यो तपाईँले भिपिएनको गफ गर्नुभएको छ, मलाई त्यो टेक्निकल मान्छेहरूले त्यहाँ दिएको जानकारी अनुसार त्यो भिपिएनका थुप्रैवटा उहरू छन्, त्यो भेरिएन्ट जस्ता के के हुन् थुप्रैवटा छन्, तिनीहरूलाई आफ्नो मोबाइलमा अथवा आफ्नो पर्सनल उसमा चाहिँ एक्सेस दिनुभयो भने त्यसले डाटा ह्याकिङदेखि लिएर के के मात्रै गर्छ भन्ने कुराको जोखिम छ। त्यस कारण नजाऊ र सरकारले बन्द गरेको टिकटक अर्को माध्यमबाट नखोल, यो पनि गैर कानुनी हो भनेर केही टेक्निकल मान्छेहरूले भनिरहनु भएको छ। त्यस कारण यस्ता बारेमा पनि सावधान हुनुहोस्। फेरि अर्को चाहिँ म ह्याकिङमा परेँ, यो भएँ त्यो भएँ भनेर अर्को उपचार खोज्नुभन्दा अगाडि सरकारले बन्द गर्यो। अहिलेलाई सरकारको निर्णयलाई स्वागत गरौँ। यो नचलाए, हिजो टिकटक थिएन, सामाजिक सञ्जाल थिएन, इन्टरनेट यहाँ हाम्रो जमानाका हाम्रा कलेज युनिभर्सिटीका दिनहरूमा त इन्टरनेट सेवै थिएन भने क्या। अनि आज आएको चिजलाई आज यो नभएर यसको अल्टरनेटिभ फेरि अरू एप्लिकेसन्सहरू अरू सामाजिक सञ्जाल नभएको पनि होइन। त्यसकारण यी चिजहरूमा चाहिँ यति धेरै रोइलो गर्नुपर्ने छैन। जसले जसले हामीले बिजनेस गरेका थियौँ भन्नुहुन्छ, ओके कम टु अनलाइन बिजनेसमा आउने हो भने करको दायरामा पनि आउनुहुन्छ, राम्रै कुरा भयो। त्यसकारण अहिलेको फर्स्ट स्टेपमा सरकारले बन्द गरेर रेगुलेट गर्ने ढोका जुन खोलेको छ र जम्मैले यो जनमत 100% बनाएको छ, यो चाहिँ एकदम राम्रो कुरा छ। सरकारले उपयुक्त मौकामा रेगुलेट गरेर खोल्ला, खोल्न आवश्यक भए खोल्न आवश्यक नभए नखोल्ला, यो यति ठुलो विषय चाहिँ हुँदै होइन। यो चाहिँ
अब दोस्रो विषयतर्फ लाग्छु। अहिले तपाईँलाई अर्को एउटा झुन्डाबाट चाहिँ के आरोप लाग्ने गर्छ भने अब तपाईँकै पार्टीका केही नेताहरूले पनि के भन्छन् भने अब रामकुमारी झाँक्री चाहिँ अलिकति एमालेतिर ढल्किएको हो कि भन्ने खालका आरोपहरू लाउँछन्। तपाईँ जब एमालेको चियापान कार्यक्रममा सामेल हुनुभयो त्यो तस्बिरले त तपाईँलाई 3-4 दिन नै सामाजिक सञ्जालमा चर्चामा ल्यायो। कतै रामकुमारी झाँक्री पटक पटक एमालेका नेताहरूसँग भेट्नुको कारणहरू र एमालेको चियापान कार्यक्रममा त्यसरी सामेल हुनुलाई चाहिँ अब एमालेमै जान लागेको हो कि भन्ने आशंकाहरू गरिरहेछन्। यसलाई तपाईँले कसरी प्रश्नाउनुहुन्छ?
यस्तो हुन्छ, कस्तो हुन्छ नि, नेपाली समाजमा मान्छेको मर्दा पर्दा मान्छे शोकमा हुन्छ र मान्छे शोकमा थाहा पाएर जाने हो नि त। थाहा पाएसम्म गइन्छ नि त, शोकमा गइन्छ, भाइब्स नै शोकको हुन्छ। तर जहाँ शुभ कार्य हुन्छ, उत्सवको कुरा हुन्छ, छिमेकीले अथवा आफ्ना हितैषीहरूले अथवा आफ्ना मित्रहरूले अभिभावकहरूले त्यहाँ निम्तो गर्नुहुन्छ, त्यो भनेको चाहिँ एउटा सुखद क्षण हो र त्यहाँ बोलाइएको ठाउँमा फेरि जानुपर्छ। त्यस कारण त्यो कारणले त्यहाँ चाहिँ पर्सनल्ली नै हाम्रो पार्टी कार्यालयमा हामीलाई निम्तो गरेरै बोलाउनु भएको थियो। त्यो कारणले गर्दा त्यो चियापानमा जाने कुरा स्वाभाविक हो। अर्को दसैँ तिहार छठको शुभकामना आदान प्रदान थियो। अनि तपाईँले भने जस्तो हामी 2 वर्ष अगाडि पार्टी ब्रेक गरेर आइसके पछाडि हामी मध्ये यद्यपि जेन कौण म पहिला सुभाष दाईको श्रद्धाञ्जलीमा पनि गएको थियौँ पार्टी कार्यालय। त्यसकारण त्यो हाम्रो पहिलो दिन त थिएन त्यो, तर पनि जाँदा त्यो चाहिँ शोकको बेलामा उहाँहरूले बोलाएर गएको होइन नि त, हामी त आफै गएको। बोलाएर हामी गएको दिन चाहिँ भेट्दाखेरि के गर्ने त, एउटा शुभकामना आदान प्रदान एउटा फर्मालिटी हो नि त त्यो त। त्यसकारण पुष्पगुच्छ लाउनु एउटा संस्कार हो। त्यसकारण त्यो संस्कारको हिसाबले अरूले पनि लगाएको थिए त्यहाँ, मैले मात्रै होइन अरूहरूले पनि लगेको जस्तो लाग्छ मलाई। त्यो एउटा पुष्पगुच्छ दिएर शुभकामना दिएर चिया खाएर फर्किने त त्यो एउटा सामान्य होइन, हाम्रो एउटा राम्रो संस्कार हो। त्यो अनुसार म चाहिँ गएँ।
त्यसबाट केही मेलमिलापको यात्राहरू सुरु भएको हो कि?
अनि त्योभन्दा अगाडि नै मैले जस्तो हाम्रो पार्टीको अध्यक्षलाई राष्ट्रपतिको उम्मेदवारको रूपमा प्रस्ताव गर्ने बेलामा मैले तत्कालीन सम्माननीय प्रधानमन्त्री, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस पछाडि आएर तत्कालीन पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष आदरणीय कमरेड केपी ओली, उहाँहरूलाई त मैले पर्सनल भेटेर यो बाटोबाट जाउँ भनेर त म गएको। आज इलेक्सन अबको 2-3 दिनमा त इलेक्सन पोहोरको सालको त आउँदै थियो 4 गते होइन, 1 वर्ष हुन लाग्यो। त्यसपछि आएर त मैले सबै नेताहरूलाई भेटेर आफ्नो कुरा गरिरहेको थिएँ नि त, हाम्रो एजेन्डा यो बाटोबाट जाउँ भन्ने कुरा त गरिरहेको थिएँ। किनभने सिनियर नेताहरूको एउटा ग्रेसफुल एक्जिट अनि त्यसपछि एउटा त्यो पनि बाटो खोजौँ भन्ने हिसाबले मैले कुरा गर्दा त नेताहरूसँग मेरो संवाद छलफल त भएकै थियो, त्यो नहुने कुरै भएन।
तर तपाईँहरूको फुटले अहिले नयाँ दलहरूले निकै हुन्छ नि फाइदा ल्याइरहेछ, नयाँ दलहरू आइरहेछ, सबैलाई एउटा भन्छ नि राजनीति गर्न सजिलो बाटो बनिरहेछ। तपाईँहरू तीन दल हुनाले भनौँ न एक भइसकेको थियो नि त पहिला त, अहिले तपाईँहरू एमाले, माओवादी अनि समाजवादी तीन दल हुनाले त फाइदा त नयाँ दललाई भइरहेछ। तपाईँहरू एक हुने या यी तिनै भएर जाने त? अब
अब यो पार्टी एक हुने र नहुने चाहिँ मेरो हातको कुरा भएन होइन। वामपन्थीहरू एकीकृत हुनुपर्छ भन्ने चाहिँ म र म जस्तै धेरै वामपन्थीहरूको एजेन्डा हो। तर हाम्रो चाहनाले कामनाले त हुँदैन होइन। त्यहाँ त विभिन्न खालको अब लिडरसिप शक्तिमा भएको लिडरसिपहरूको अन्डरस्ट्यान्डिङ त्यो खालको उहाँहरूले पनि एकले अर्कोको आवश्यकता महसुस गर्ने कुरा हुन्छ। अनि सिद्धान्त, विचार, कार्यक्रम यी सबै चिजहरूमा पनि हेर्ने कुरा हुन्छ। त्यसले गर्दा त्यो एकता हुनुपर्छ हामी सबैको चाहना हो। कसरी हुन्छ, कहिले हुन्छ हामीले भन्न सक्ने कुरा भएन। अर्को कुरा नेपालको इतिहासमा चाहिँ हरेक 10-10 वर्षमा अलि निर्णायक त्यो जनसाङ्ख्यिक डेमोग्राफिक एउटा चेन्जेस चाहिँ आउँछ निर्णायक हिसाबले। हरेक 10 वर्षका इलेक्सनहरू फेरबदलपूर्ण नै छन्। त्यसले गर्दा यो 79को इलेक्सन चाहिँ अलिकति फेरबदलपूर्ण नै थियो, किनभने 64को इलेक्सन पनि थियो नि त।
त्यस्तै
64को इलेक्सन चाहिँ अरू पार्टीहरू चाहिँ माओवादी स्विम भएको, अरू सिपा एकदमै आउट भएको यो परिस्थिति थियो।
सकिएको थियो, माओवादी आएको थियो।
अनि 70मा फेरि माओवादी सकियो, 74मा माओवादी एमाले लगायतको फेरि मधेसवादी शक्तिको त्यत्रो जगजगी थियो। अनि त्यसले गर्दा यो अलिकति हुइम पनि हो, तर हुइमबाट पनि नेपाली जनमत चाहिँ प्रभावित हुने नै गरेको छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ स्वाभाविक हो। डेमोक्रेसीमा फेरि जनताले आफ्नो जनमत बदल्ने कुरा त अधिकार हो नि। एउटै मान्छेलाई एउटै दललाई भोट हालिरहनुपर्छ जरुरी छैन नि। टेस्ट गर्न नयाँ नयाँ मान्छे नयाँ नयाँ दललाई टेस्ट गर्नु पाउनु पनि अधिकार हो, टेस्ट हुनु पनि जरुरी छ। यसैले त यो डेमोक्रेसी हो। मन पराएको दल या मान्छे छान्न पाइन्छ, फेर्न पाइन्छ।
तर तपाईँको तत्कालीन रोजाइ एमाले होइन।
यो पनि त्यस्तो प्रश्नको जरुरी नै भएन, किनभने यो 2 वर्ष हामीले यो पार्टीमा लागेका छौँ, बनाइरहेका छौँ। हामी योभन्दा जिन्दगीका धेरै लामो समय एमाले पार्टी निर्माणको लागि लागेको हो। त्यसकारण एमालेमा हाम्रा सहकर्मी थुप्रै साथीहरू हुनुहुन्छ। त्यो पार्टीमा हामीले गरेको काम, हामीले मलाई रामकुमारी झाँक्री बनाउने पनि एमाले हो नि त फेरि, होइन?
एमाले नै हो।
त्यसकारण त्यसमा त कुनै कुरै भएन। त्यो फेरि म एमाले हुने नहुने मेरो निजी एजेन्डा पनि होइन यो। तर हिजो हामी एमालेमा काम गरे भएर एमालेको साथीहरू भेट्दा, सहकर्मी साथीहरू भेट्दाखेरि स्वाभाविक लाग्ने, खुसी लाग्ने त्यो त स्वाभाविकै भइहाल्छ होइन। तर अब यो त पार्टीहरूले हाम्रो राजनीति कता जान्छ त्यसमा नै धेरै कुराको निर्भर होला। राजनीति कता जान्छ भन्दा पनि हामीले कता लान्छौँ भन्ने कुरा पनि हो फेरि, किनभने भिडले डोराउने भन्दा पनि नेतृत्वले जहिले पनि भिडलाई डोराउनुपर्छ। र अहिले जति पनि
तपाईँकै पार्टीमा पनि पटक पटक फरक मत आउँछ। जब झलनाथ खनालले फरक मत राखिदिइहाल्नुहुन्छ, तपाईँको पनि केही हदसम्म फरक मत आइदिइहाल्छ। पार्टीभित्रै त्यो देखिएको फरक मतले पनि तपाईँप्रति चाहिँ एमालेको त्यो भूत अझै पनि गएको छैन भन्ने देखिन्छ।
यसो छ, मैले डिफ्रेन्टली हामीले एउटा मुभमेन्ट सञ्चालन गर्न सक्ने हो भने त्यसरी गर्नुपर्छ। फरक ढङ्गले हामी अगाडि जान नसक्ने हो भने त्यही ढङ्गले सोच्नुपर्छ। त्यो त सिधा कुरा छ। यो खुद्रा पसलहरू धेरैवटा राखेर पनि काम छैन कि वामपन्थीहरू बलियो भए नभएर वामपन्थीले आफ्ना मुद्दा छोडेकै कारणले अहिले तमाम खालका विकृत रूपमा यी सामाजिक एजेन्डाहरू बनेर आएका छन्। यसबाट त ख्याल गर्न पर्यो नि त हामीले। यी कुनै यी सिजनल कुरा हुन्। हिजो हामी लोकतन्त्रको लागि लड्दै गर्दा कहाँ हराएका मान्छेहरू आएर आज आएर हामीलाई लोकतन्त्र सिकाउँदैछन्। आज सामाजिक के अरे टिकटक बन्द गर्ने कि नगर्ने अभिव्यक्ति स्वतन्त्रता हो भनेर सिकाउँदैछन्, होइन, सिकाउँदैछन्।
बस हेर न,
ती कहाँ थिए त्यति बेला जुन बेला हामीले राजनीतिक निर्णय गरेर प्रेस विज्ञप्ति लगेर तपाईँको मिडियाको सम्पादकलाई भेट्न जाँदा सम्पादकले हामीलाई रेस्पोन्स नगरेका दिनहरू थिए, होइन? रेडियो टेलिभिजनमा एकहोरो स्तुतिगान, टेलिफोन काटिने, यस्ता जमाना हामी बेहोर्दै बेहोर्दै आएका मान्छेहरूलाई आज लोकतन्त्र अभिव्यक्ति स्वतन्त्रता सिकाउँदैछन् मान्छेहरूले। त्यसकारण त्यो हामी त्यति छिटै त्यस्तो चिजबाट प्रशिक्षित चाहिँ हुनु हुँदैन।
जस्तो प्रधानमन्त्रीले यो राज संस्थालाई जोडेर अहिले पछिल्लो समय निकै आफू हुन्छ नि, आफू र आफ्ना केही चाहिँ दलहरू अनि आफूसँग रहेका गठबन्धन दलहरू पनि अब एक हुनुपर्ने र अन्य बाहिर रहेका दलहरू पनि एक भएर अहिले जुन रूपमा दुर्गा प्रसाईको अभियान छ त्यसलाई चाहिँ पछाडि हटाउनु पर्ने भन्ने खालका अभिव्यक्ति दिइरहनु भएको छ प्रष्ट रूपमा। आज पनि के भन्नुभयो भने अब यस्ता राज संस्थासँग जोडिएका दलहरूले अलिकति बढी बाहिर होहल्ला गरिरहेछन्, यसलाई चाहिँ हटाउनु पर्यो भनेर लागिरहेछन्। राज संस्था आउन लागेको चर्चा चाहिँ किन एकाएक भइरहेछ?
नहुने कुरा त्यत्तिकै भइरहेछ, बेकारको कुरा। अब अमुक व्यक्तिहरूको बुइ चढेर राजतन्त्र फर्केला त त्यो निर्णय कसले गर्ने?
दुर्गा प्रसाईले रे
म अहिले 62-63 सालको त्यो ऐतिहासिक जनक्रान्तिको बेला हामी सडकमै भएको कुरा म स्मरण गर्न चाहन्छु कि कुनै पनि निर्णय राजाले नै टेकेर गर्दाखेरि पनि संविधानको कुनै न कुनै धारा टेकेरै गर्न परेको थियो। 59 सालको असोज 18 गतेको कदम पनि संविधानको बाधा अड्काउ फुकाउको धारा टेकेर राजाले गरेको निर्णय थियो क्या। 61 पनि त्यही नै थियो। त्यसकारण 63को वैशाख 11 गते राजाले गरेको घोषणामा पनि संसद पुनर्स्थापना गर्ने कुरा सँगसँगै यी कुराहरू आएका हुन्। त्यसले गर्दाखेरि म के भन्दिनँ भन्दा यी सबै निर्णय गर्ने जनताको सर्वोच्च थलो संसद हो। संसदमा राजावादीहरूको नामबाट जितेर आएका कति प्रतिशत मान्छे छन्? अनि यस्ता यस्ता नचाहिने कुरा गरेर हुन्छ? तिनीहरू पनि साँच्चै राजा ज्ञानेन्द्रलाई पुनर्स्थापना गर्नलाई त्यो एजेन्डा बोकेका हुन् वा त्यो पनि कन्स्टिट्युन्सी हो, त्यो पनि भोट हो भनेर चलाखीपूर्ण बोकेका हुन्? त्यस्ता मान्छेले फेरि ल्याएर राजतन्त्र पुनर्स्थापना गर्दैलान् भनेर पूर्व राजाले यो पताइदिनुहुन्छ भन्ने पनि मलाई लाग्दैन र राजाले यो पताउने विषय नै होइन। उहाँ पूर्व राजाको हिसाबले नागरिकको मनमा यत्तिकै सम्मानितै भएर बस्नु भएको छ कि, किनभने राजा ज्ञानेन्द्रको विरुद्ध हामी लडेरै हामीले यो व्यवस्था पल्टाएको हो। तर मलाई आज उहाँ एउटा नागरिकको हिसाबले पूर्व राजाको हैसियतमा उहाँ जसरी बस्नु भएको छ, यो नै उहाँले आफूलाई ठिक दायरा हो भनेर सम्झिरहनु भएको छ। उहाँलाई बेकार बेकार तान्दै ल्याउँदै गर्ने कुरा यो बेकारको कुरा हो। यो हुँदा पनि होइन, हुन सक्दा पनि सक्दैन। यो त कसले गर्न सक्छ भन्दा आजको दिनमा स्वयं प्रचण्ड, स्वयं शेरबहादुर, स्वयं केपी ओली उहाँहरूले चाह्यो भने आउन सक्ने हो के, चाहना भयो भने राजतन्त्र पनि त्यति सजिलै आउँदैन, किनभने यसको अगेन्स्टमा त जनता छन् नि।
उहाँहरूको चाहना भयो भने राज संस्था आयो।
उहाँहरू यसमा उहाँहरूले यो एजेन्डा बोक्नु भएको छ र जबकि उहाँहरूले चाहनुभयो भने पनि उहाँहरू सकिनुहुन्छ होइन। यसको अगेन्स्टमा हिजो पनि उहाँहरूले पहिला एजेन्डा, गणतन्त्रको एजेन्डा उठाएर हामी पछि ला होइन नि, हामीले पहिला उठाएर उहाँहरूलाई निर्णयमा हामीले ल्याएको हो। काङ्ग्रेस एमालेको पृष्ठभूमि त्यही होइन र इतिहासका ती विभिन्न अन्तरकुन्तरमा इतिहासलाई हेरौँ न, पहिला हामीले गणतन्त्र नारा सडकमा कसले लायो, कसले निर्णय गर्यो, पार्टीलाई मातृ पार्टीलाई कसले दबाब दियो, कसरी बन्यो, त त्यही दृष्टान्त हामीसँगै छ त। त्यस कारण यी बेकारका कुरा हुन्। राजालाई धेरै गिजोल्ने, पूर्व राजाको हैसियतमा बस्नु भएको छ, उहाँलाई धेरै गिजोल्नु जरुरी छैन र कसैले ल्याउँदा पनि ल्याउँदैन। अब आएर म दुर्गा प्रसाईको एउटा के कुरा चाहिँ मैले उहाँलाई चाहिँ उहाँप्रति मेरो अलिकति सद्भाव र सहानुभूति केमा छ भन्दा, सरकारले एलओआई दियो, उहाँले चाहिँ मेडिकल कलेज र हस्पिटल चलाउने तपाईँको एलओआई पाएर लगानी गर्नुभयो, लगानी गरेर त्यत्रो संरचना खडा गर्नुभयो। त्यो संरचना खडा गरिसकेपछि एउटा बौलट्ठी मान्छे चाहिँ अनसन बस्यो भनेर कानुनै बनाएर अनुमति नदिने भन्ने कुरा चाहिँ यो गलत हो। र सरकारले जे गरेको थियो त्यसका विरुद्ध उहाँ एक्लै लड्न नसकेपछि अरू अरू एजेन्डा बोकेर आएको हो। त्यसकारण जबकि झापामा उहाँको बिएनबी मेडिकल कलेजमा जे ब्याङ्कहरूले लगानी गरेका छन्, उहाँ त डेभलपर हो, दुर्गा प्रसाई डेभलपर हो, ल्यान्डर त ब्याङ्कहरू हो नि त। ब्याङ्कको त्यत्रो लगानी छ, उहाँले हस्पिटल चलाइरहँदाखेरि के भएको छ भने त्यहाँ त्यो सीमावर्तीतिर जाने कैयौँ भारु, उपचारको नाममा जाने भारुलाई त्यहीँ आफ्नै देशमा तपाईँले उहाँले रोकेर राख्नु भएको छ। त्यो चिजमा उहाँले त्यत्रो संरचना बनाइसकेपछि उहाँलाई अनुमति नदिने, यहाँ चाहिँ गोविन्द केसीको आन्दोलनको भरमा चाहिँ कानुन बनाएर मेडिकल शिक्षामा नियोजन गर्ने जुन कुरा भएको छ हो, त्यसबाट चाहिँ गोविन्द केसीको आन्दोलनबाट जे उत्पादन भयो यो 4, 5, 6, 7 वर्षमा हेरौँ न, मेडिकल कलेज आज नर्सिङ पढ्ने मान्छे बाहिर गएको छ, मेडिसिन पढ्ने मान्छे बाहिर गएको छ, फार्मेसी पढ्ने मान्छे बाहिर गएको छ, मेडिकल कलेजका सिट सङ्ख्याहरू, नर्सिङ कलेजका सिट सङ्ख्याहरू घटाएको छ, कलेजहरू नर्सिङ कलेजहरू बन्द भएको छ। यसले गर्दा आज हजारौँ विद्यार्थी बाहिर पढ्न गएका छन्, जसले गर्दा एनओसी शिक्षा मन्त्रालयसँग नो अब्जेक्सन लेटर लिएर र हजारौँ लाखौँ डलर बाहिरिरहेछ। त्यसकारण यो एकजना मान्छेको लहरमा लाएर राज्यले जे गलत सम्झौता गर्ने र गलत सम्झौताबाट कानुन बनायो त्यसको उपजमा दुर्गा प्रसाईहरू सफरर हुन् र त्यो सफरर चाहिँ कसैले सुन्दैन। नसुनिसकेपछि अब उहाँले पनि आफूले, उहाँ त ब्याङ्क, मैले भनिहालेँ उहाँको हस्पिटलमा लगानी गर्ने त ल्यान्डर त ब्याङ्कहरू हो नि त, ब्याङ्कहरूको ऋण त तिर्न पर्यो, ब्याज त तिर्नु पर्यो, सामा त तिर्नु पर्यो। अब कसरी तिर्ने त? जे प्रयोजनका लागि सरकारले गर भनेर अनुमति दिएको छ, पूर्व अनुमति दिएको छ, पूर्वाधारै नभएको संरचना मेडिकल कलेज चलाउन दिने कुरा भएन नि। त्यहाँ सम्भावना छ, तिमीले तिम्रो पूर्वाधार तयार पार म दिन्छु भने हो नि त। अनि त्यस्तो धोकाधडी राज्यको तर्फबाट कानुनी बनाएर गर्न पाइन्छ त लहरमा? हो, त्यो इस्युमा चाहिँ मैले चाहिँ यो दुर्गा प्रसाईको यो इस्युमा दुर्गा प्रसाईमाथि राज्यले गरेको अन्याय हो। बाँकी अब त्यो बोल्दै गर्दा उहाँले अभिव्यक्तिका लागि अरू सहाराका लागि पछि उहाँ त माओवादी, काङ्ग्रेस, एमाले सबै दलसँग नजिक हुनुहुन्थ्यो, सबै नेताहरूसँग उहाँ नजिक हुनुहुन्थ्यो। तर कसैले नसुनिदिइसकेपछि उपाय नलाएर पोहोर सालको त्यो पुसको 1 गते मेचीको पुलमा राजालाई बोलाएर अभियान सुरु गरे हो होइन। त्यो त किनभने उहाँलाई जब राज्यले नसुनिसकेपछि उपाय नलाएर त्यो बाटो हिँड्या हो कि। एकजना नागरिकलाई, एकजना व्यवसायीलाई, एकजना उद्यमीलाई जसले चाहिँ सयौँ मान्छेलाई रोजगारी दिएको छ, त्यस्तो मान्छेलाई यसरी विक्षिप्त बनाएर हिँड्ने अवस्था पनि राज्यले क्रिएट गर्न हुँदैन थियो। त्यो चाहिँ गलत हो। त्यो हदमा मैले त्यो त्यसप्रति उहाँप्रति मेरो सहानुभूति छ र राज्यले गरेको गलत भन्छु। अब यसका लागि उहाँले जे स्टेप लिनुहुन्छ ती स्टेपहरू गलत हुन्, त्यो बाटो नहिँड्नुहोस् नै भन्छु म।
दुर्गा प्रसाईलाई अझै पनि राज्यले साथ दिनुपर्छ, त्यो बाटोमा हिँड्न नदिनुपर्छ।
होइन, एलओआई दिएको मेडिकल कलेजलाई चाहिँ अनुमति त दिनु पर्यो नि, तर अहिलेको विद्यमान कानुनले नदिने। काठमाडौँ उपत्यकाभित्र 2084 सालसम्म अनुमति कि 85 सालसम्म अनुमति नदिने भन्ने छ, त्यो त काठमाडौँ बाहिर हो। मैले ठ्याक्कै अहिलेको त्यो म शिक्षा समितिमा नभए त्यो ऐनको ठ्याक्कै प्रोभिजन उपत्यकाको हकमा चाहिँ 84 सालसम्म दिन नपाउने 74देखि 84 बनाएको छ। अब बाहिरको हकमा के छ?
त्यो हेरेर त कानुन त संशोधन गर्न पर्यो नि। अहिलेको पार्लियामेन्ट छ, एउटा व्यवसायीले हजारौँ लाखौँ करोडौँ रुपियाँ ब्याङ्कको डेभलपरले ब्याङ्कले त्यो प्रोजेक्टमा लगानी गरेको छ, अनि यसरी मान्छेलाई त डुबाइदिनु भएन नि त। त्यो चाहिँ अलिकति त्यो हदमा म त्यो भन्छु। अरू बाँकी कुरा अब यसलाई चाहिँ अरू राजनीतिक सहारा त्यो पनि उपाय नलाएर उहाँ काङ्ग्रेस भइदियो, एमाले भइदियो, माओवादी सबै भयो क्या, होइन, सबैसँग नजिक भएर सबै मान्छेलाई हेलिकप्टर चढाएर सबैलाई तपाईँको त्यो एक्सेस दिएकै मान्छे हो क्या। तर हुँदै नभएपछि लिएको यो बाटो हो। तर यो बाटो ठिक हो कि बेठिक हो समयले बताउला, तर म बेठिकै भन्छु। तर त्यो व्यवसायमाथि कानुनै बनाएर बन्देज लाउने कुरा लिबरल इकोनोमीमा, जब हामीले बजार अर्थतन्त्र तपाईँको एडप्ट गरेको मुलुकमा व्यक्तिलाई यसरी सिन्डिकेट लाएर व्यवसाय भत्काइदिनु चाहिँ मिल्दैन। सिन्डिकेट नराम्रो चिज पनि होइन, किनभने हामीले हजारौँ लाखौँ मसरुमिङ गरेर फेरि सयौँ मेडिकल कलेज चलाउनुपर्छ यसो होइन, किनभने आज हामीलाई धेरै कलेजहरू त्यसै गरी चल्या भएर बन्द भए। फेरि बजार मार्केट इकोनोमीले फेरि आफै सन्तुलन र ब्यालेन्स पनि दुइटै सन्तुलन र नियन्त्रण दुइटै कुरा गर्छ क्या, त्यो गर्ने पनि हो। त्यसो भए भएर त्यो जे गरिरहेछ त्यो गलत हो, तर यतापट्टि उहाँले लिएका स्टेपहरू गलत हुन्। त्यसले गर्दा अब फेरि संविधान च्यात्ने कुरा गर्ने, गणतन्त्रको विरुद्धमा उभिने कुरा गर्ने, धर्मनिरपेक्षताको विरुद्धमा उभिनुपर्ने, अनि सबै खालका असन्तुष्टि, समाजका असन्तुष्टि हुँदा हुँदा ल्याएर टिकटकसम्मका असन्तुष्टिहरूलाई जोडेर ल्याएर यो गर्नु चाहिँ हुँदैन, किनभने यसले चाहिँ सामाजिक सद्भावलाई खलल गर्ने, सामाजिक सहिष्णुता कायम गर्ने कुरामा खलल पुर्याउँछ। हामी जिम्मेवार नागरिक भएको हिसाबले त्यसमा चाहिँ ध्यान दिनुपर्छ। जस्तो एउटा गलत काम भयो भन्ने आधारमा टिकटकका असन्तुष्टहरू, युट्युबरका असन्तुष्टिहरू, त्यस पछाडि आएर पोर्नोग्राफीका असन्तुष्टिहरू, गणतन्त्र प्राप्त भएर असन्तुष्ट भएकाहरू, धर्मनिरपेक्षता भएर असन्तुष्ट भएकाहरू, यिनी जम्मैलाई एकै ठाउँ बास्केटमा हालेर फेरि उपचार खोज्नु चाहिँ राम्रो होइन।
महत्त्वपूर्ण समय समातेको लागि।
Thank you.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुझ्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चढाउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।